सेयर बजार, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? सायद पैसा कमाउने एउटा जटिल खेल, होइन? तर आज हामी यसलाई अलिकति फरक नजरले हेर्दैछौँ। व्यक्तिगत नाफा घाटाभन्दा पनि माथि उठेर एउटा सिङ्गो देशको लागि सेयर बजारले आखिर के अर्थ राख्छ? ल आउनुहोस्, यो रोचक विषयलाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गरौँ।
हो नि, हामी अक्सर साथीभाइमाझ ए कुन सेयर किन्ने होला वा कति नाफा भयो त भनेर कुरा गर्छौं। त्यो त भयो व्यक्तिगत पाटो। तर एकछिनलाई सोचौं त, सरकारले सेयर बजारलाई किन यति धेरै महत्त्व दिन्छ होला? यसको काम पक्कै पनि केही व्यक्तिको लागि पैसा बनाउने मात्रै त होइन। वास्तवमा यसको उद्देश्य त्योभन्दा धेरै ठूलो छ।
देशको लागि सेयर बजारको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण फाइदा के हो भने यो सरकारको लागि एउटा बलियो आर्थिक आधार बन्न सक्छ। अब तपाईँ सोच्नुहोला, त्यो कसरी? ल हेरौँ है त।
यो कुरा एकदमै सिधा र सरल छ। जब सेयर बजारमा धेरै कारोबार हुन्छ, कम्पनीहरूले राम्रो प्रदर्शन गर्छन् र लगानीकर्ताहरूले नाफा कमाउँछन्, तब सरकारले कर उठाउँछ। हो, यही करबाट उठेको पैसाले नै त देशमा विकासका कामहरू हुन्छन्, जस्तै सडक, बिजुली र अस्पतालहरू बन्छन्। भन्नुको मतलब एउटा स्वस्थ बजारले देश चलाउन चाहिने इन्धन प्रदान गर्छ।
अब दोस्रो फाइदाको कुरा गरौँ, जसले हाम्रो देशलाई विश्वसँग जोड्ने काम गर्छ, र त्यो हो देशको समग्र अर्थतन्त्रलाई नै ठूलो बनाउने यसको अद्भुत क्षमता।
एकछिनलाई कल्पना गरौँ न, कुनै देशको सेयर बजार एउटा ठूलो चल्तीको पसल हो। यदि त्यो पसलमा राम्रा राम्रा सामान छन् र त्यहाँ व्यापार गर्न पनि सजिलो छ भने बाहिरका मानिसहरू पनि त्यहाँ आएर पैसा खर्च गर्न पक्कै चाहन्छन्। हो, ठिक त्यसै गरी एउटा व्यवस्थित र बढ्दो सेयर बजारले विदेशी लगानीकर्ताहरूलाई चुम्बकले जस्तै तान्छ, जसले गर्दा देशमा नयाँ पैसा र अवसरहरू भित्रिन्छन्।
यो प्रक्रियाले कसरी काम गर्छ यहाँ एकदमै स्पष्ट देख्न सकिन्छ। पहिलो, राम्रो बजारले लगानीकर्ताको ध्यान तान्छ। दोस्रो, उनीहरूले देशका कम्पनीहरूमा लगानी गर्छन्, जसले गर्दा देशमा विदेशी मुद्रा आउँछ। र तेस्रो, त्यही पैसाले नयाँ उद्योगहरू खोल्न, रोजगारी सिर्जना गर्न र समग्रमा देशको आर्थिक वृद्धि गर्न ठूलो मद्दत गर्छ।
त्यसो भए अहिलेसम्मको हाम्रो विश्लेषणको सार के हो त? सेयर बजारले दुईवटा ठूला राष्ट्रिय काम गर्दो रहेछ। पहिलो, सरकारलाई कर मार्फत आम्दानी दिन्छ र दोस्रो, विदेशी पुँजी भित्र्याएर देशको अर्थतन्त्रलाई नै बलियो बनाउन मद्दत गर्छ।
ल, हामीले देशको लागि सेयर बजारको महत्व त बुझ्यौं, तर यो ठूलो चित्रको कुराले हामी जस्ता साधारण मानिसहरूलाई के फरक पार्छ त? अब फेरि एकपटक व्यक्तिगत तहमा फर्केर हेरौं।
हो, यो नै अबको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यदि सेयर बजार देशको आर्थिक इन्जिन हो भने त्यो इन्जिनको एउटा सानो हिस्सा बन्नुको पछाडि हाम्रो व्यक्तिगत फाइदा के हुन सक्छ? स्रोत सामग्रीले हामीलाई ठ्याक्कै यही प्रश्नमा सोच्न लगाउँछ।
यो विश्लेषणलाई हामी यही एउटा गहिरो प्रश्नमा आएर टुङ्ग्याउँछौँ। जब देशको अर्थतन्त्र बढ्छ, जब देशको इन्जिन चल्छ, त्यसले एक व्यक्तिको लगानी र भविष्यलाई कसरी असर गर्छ होला? देशको प्रगति र आफ्नो व्यक्तिगत आर्थिक प्रगति बीचको यो सम्बन्ध साँच्चीकै नै सोच्न लायक छ, होइन त?